माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। नियम 56। के भयो मान्य सदस्य?
37 दिन अगाडि शव कम्बोडियाबाट शव ल्याउनको लागि मैले धेरै कुरा राखेँ, हजुरकोमा राखेँ,
बसौँ मान्य सदस्य, अहिले बसौँ।
बस्दिनँ सभामुख सम्माननीय सभामुख, जबसम्म हजुरबाट रुलिङ हुँदैन तबसम्म म बस्दिनँ।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य। मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई, हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ मान्य सदस्य, कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ। अहिले बस्नुहोस्। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँहरूले लामो समयदेखि उठाइरहनु भएको विषय सभामुखको ध्यानाकर्षण भएकै विषय हो। त्यसकारणले यो विषय सम्बोधन भइ नै हाल्छ भन्ने मेरो पनि विश्वास हो यहाँहरूको जस्तै। त्यसकारणले मान्य सदस्यहरू बसेर कार्यसूचीमा प्रवेश गर्नलाई, सदन सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56। के भयो मान्य सदस्य?
हजुरको सम्माननीय सभामुख महोदय, मैले आजभन्दा 37 दिन अगाडि शव कम्बोडियाबाट शव ल्याउनको लागि मैले धेरै कुरा राखेँ, हजुरकोमा राखेँ,
बसौँ मान्य सदस्य, अहिले बसौँ।
सभामुख सम्माननीय सभामुख, जबसम्म हजुरबाट रुलिङ हुँदैन तबसम्म म बस्दिनँ।
मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य।
37 दिनदेखि मेरो प्रश्न उठेको उठेको छ सभामुख महोदय, म कसरी बस्न सक्छु? लास जस्तो कुरामा एउटा मन्त्रालयले कार्यविधि नबनाइदिँदाखेरि
मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई, हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ मान्य सदस्य, कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ। अहिले बस्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य रमेश कुमार मल्ल 2 मिनेटमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य खडक बहादुर बुढा 2 मिनेटमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य वर्षमान पुन आफ्नो भनाइ राख्नुहोस् 2 मिनेटमा।
सम्माननीय सभामुख महोदय, मनसुन सुरु भएसँगै देशव्यापी रूपमा धेरै ठाउँमा बाढी पहिरो जस्ता विपदहरूको प्रकोप हामी नेपालीहरूले बेहोर्दै आएका छौँ, देशले बेहोरेको छ। यस क्रममा मेरो गृह जिल्ला रोल्पामा गत 27 गते थबाङ गाउँपालिकाको उवा क्षेत्रमा भीषण पहिरो गएर 13 जनाको मृत्यु भएको छ। 28 गते सुनसरी गाउँपालिकाको गाम क्षेत्रमा त्यसै गरी पहिरोबाटै 4 जनाको मृत्यु भएको छ। अर्को दिन 30 गते लुङ्ग्री गाउँपालिकाको धैरेनीमा एकजनाको यसरी नै मृत्यु भएको छ र अघिल्लो हप्ता सेरममा पहिरोमै परी 2 जनाको निधन हुन गएको छ। परिवर्तन गाउँपालिकाको पाछाबाङ क्षेत्रमा 1 जना गरेर 21 जना र 1 जना लुङ्ग्री गाउँपालिकाको 1मा चत्याङबाट मृत्यु भएको छ र यसरी यस श्रावण महिनाको पछिल्लो 2 हप्तामा मात्रै 22 जनाको मृत्यु हुन गएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। 2 जना घाइते हुनुभएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेटेर ध्यानाकर्षण गराएको छु। यसमा म सम्माननीय सभामुख महोदय, पूर्व तयारीमा सरकारको ध्यान जाओस्, खोज तलास र उद्धारमा संयन्त्रहरू चुस्त बनुन्, राहत सामग्री तत्काल पुगोस्, सडक पहुँच खास गरी सुलीचौर उवा थबाङ सडक तत्काल सुचारू गर्नको लागि म माग गर्दछु। खानेपानी सडक पुलहरू क्षति भएका छन्, छिटै पुनर्स्थापना गरियोस्। दीर्घकालिक रूपले भौगर्भिक अध्ययन टोली अविलम्ब पठाई अध्ययन गरी पुनर्स्थापना र पुनर्निर्माणको व्यवस्था होस्। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, देशैभरि बाढी पहिरोको हृदय विदारक घटनाहरू घटिरहेका छन्। बागलुङ जिल्लाको निसीखोला गाउँपालिका 2 धाराटोलमा गत साउन 28 गते राति खसेको पहिरोले धनबहादुर खत्री, देवीराम घरती, चित्रबहादुर विक, ज्ञानबहादुर परियार, वीरबहादुर घरतीको गोठ तथा खोर पूर्ण रूपमा नष्ट गर्नुको साथै राजन परियार, नारायण कुँवर, तारा घरती, दीपक परियार र हरिकला घरती लगायतको घरमा ढुङ्गा र पहिरो खसेर बस्नै नमिल्ने गरी क्षति भएको छ। लगातार ठुल्ठुला ढुङ्गाहरू खसिरहेकाले धाराटोलका करिब 40 घरधुरी उच्च जोखिममा छन् र दिनहुँ हुने वर्षाका कारण स्थानीय बासिन्दाहरू रातभर सुत्न समेत सकेका छैनन्। पहिरोबाट पीडितहरूलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन, जोखिममा परेका परिवारलाई अविलम्ब सुरक्षित बासको प्रबन्ध मिलाउन तथा विशेष प्राविधिक टोली खटाई पहिरो नियन्त्रण र जोखिमयुक्त ढुङ्गाहरू हटाउन म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विगतमा भएको अविरल वर्षाका कारण रोल्पाको पूर्वी क्षेत्र थबाङ र सुनसरी गाउँपालिकामा भएको ठुलो मानवीय क्षति पहिरोले पुर्याएको छ र सिँगै बस्ती डुबाएको छ। अकालमा ज्यान गुमाउनु भएका केही धेरैजना हुनुहुन्छ, 22 जना पुगिसक्नु भएको छ भन्ने छ र केही बेपत्ता हुनुहुन्छ। त्यस्तै जाजरकोटमा पनि भेरी नगरपालिका 2 र आसपासका क्षेत्रमा भीषण पहिरो जाँदाखेरि धनजनको क्षति भएको छ। 200-300 घरहरू विस्थापित भएका छन् र जोखिमयुक्त छ त्यहाँ पनि। त्यसकारण सभामुख महोदय, रोल्पा, जाजरकोट लगायत कयौँ देशैभरि विपदजन्य घटनाहरूमा ज्यान गुमाउनु हुने मृतकहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै बेपत्ता नागरिकको खोजी गर्नको लागि प्रबन्ध मिलाउन र वासस्थान आवास मिलाउन हुन म सरकारसँग आग्रह गर्दछु। साथै सभामुख महोदय, खाना पकाउने ग्यासको हाहाकार भएको झन्डै 2 हप्ताभन्दा बढी भइसक्यो। साउन महिनामा धेरै ग्यास भित्रिएको भन्ने छ। भित्रिएको ग्यासलाई व्यवस्थापन गर्न नसक्ने सरकारले 35 वर्ष के गर्यो भन्ने क्वेसन गर्नुहुन्छ, हामी सोध्न चाहन्छौँ।
मान्य सदस्य राजीव खत्री। के भयो मान्य सदस्य? बस्नुहोस्, बस्नुहोस्। म
सम्माननीय सभामुख महोदय, गत साउन 28 गते मध्यपुर ठिमी 8मा 421 जना सोवासीलाई जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्ने अवसर प्राप्त भयो। भूमि व्यवस्था, सहकारी, गरिबी निवारण मन्त्रालय र सम्बन्धित निकायलाई यसका लागि धन्यवाद दिन चाहन्छु। तर त्यही दिन नजिकैको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एउटा अत्यन्त दुःखद समाचार आयो। 57 वर्षीय हिरालाल पासवान मृत भेटिनुभयो। थापाथलीको सुकुम्बासी बस्ती भत्काएपछि उहाँ होल्डिङ सेन्टरमा बस्दै आउनुभएको रहेछ। सभामुख महोदय, एउटा हातमा लाल पूर्जा थियो, अर्को हातमा नागरिकको मृत्युको खबर। यो विरोधाभासले हामीलाई गम्भीर प्रश्न सोध्छ। सरकार भूमिहीनका लागि काम गर्दैछ भने ती कामको आशा प्रत्येक भूमिहीनसम्म किन पुग्न सकेन? सरकारले झापा, बर्दिया, चितवन र भक्तपुरमा दशकौंदेखि अल्झिएको भूमिहीनको समस्या समाधानतर्फ काम गरिरहेको छ। 35 वर्षपछि सरकारले भनिरहेको छ, भूमिहीन तिमीहरू एक्लो छैनौ, हामी छौँ। भूमि सचिवज्यूले आफ्नो, भूमि मन्त्रीज्यूले आफ्नो कार्यकालमा सुकुम्बासी र सोवासी शब्दलाई शब्दकोशमा मात्र सीमित गर्ने सङ्कल्पको साथ काम गरिरहनु भएको छ। यसलाई राजनीतिक पूर्वाग्रहले ढाक्नु हुँदैन। सभामुख महोदय, आलोचना गरौँ, कमजोरी देखाउँ, सरकारलाई खबरदारी गरौँ, तर केही पनि भएको छैन भन्ने झुट्टो भाष्य निर्माण गरेर निराशाको आगो नझोसौँ, किनकि निराशा केवल राजनीति होइन, कहिलेकाहीँ कसैको जीवनसँग खेलवाड हुन्छ। भइरहेका राम्रो कामको प्रचार गरौँ, आशा जगाउँ, भूमिहीनलाई अधिकारको बाटो देखाउँ। हामीलाई निराशा होइन, भरोसा चाहिएको छ। मर्न प्रेरित गर्ने भाष्य होइन, बाँच्न प्रेरित गर्ने राजनीति चाहिएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, हामी भूमिहीनलाई अधिकार दियौँ, निराशा होइन, प्रश्न गरौँ तर आशा पनि जगाउँ, राजनीति गरौँ तर कसैलाई मृत्यु रोज्ने अवस्थामा नपुर्याउँ। धन्यवाद।